र गाइज, यो कतार हो, युरोप होइन। किन भन्दाखेरि गाइज, देखेर यो बिल्डिङहरू होइन, देखेर चाहिँ कन्फ्युज हुनसक्छ, डाउट लाग्न सक्छ, तर यो कतार हो। So welcome back guys, another new interesting रमाइलो भ्लगमा। र यो भ्लग यहाँबाट छ है, कहाँबाट भन्नु भन्दाखेरि यहाँबाट। र अहिले बजिसक्यो कति भन्नुपर्दाखेरि यो भ्यू हेर्नु है, मजाको भ्यू लाग्छ मलाई। र आज फेरि रमाइलो ठाउँमा घुम्न गइरहेको छु। र अहिले दिउँसोको भइसक्यो कति भन्नुपर्दाखेरि गाइज होइन, you can C 2 बजेर 14 मिनट गइसक्यो। सो यहाँ अहिले बस चढ्छु, Metro Link bus. Then after I don't know होइन, अहिले म कहाँ जान्छु भन्ने कुरा मलाई पनि थाहा छैन अहिलेसम्म। So let's see and keep in touch. So guys होइन, सो गाइज अहिले म लेक आइसकेँ होइन। र कहाँ जाँदैछु भन्दाखेरि एकदम रमाइलो ठाउँमा, जुन चाहिँ लास्ट टाइम म गएको थिएँ तर भित्र घुम्न पाएको थिएन, तर आज घुम्नेछु। किन भन्दाखेरि गाइज होइन, आज लोकेसन मजाले हेरेँ, लोकेसन पुरै ट्र्याक गरेर गइरहेको छु, जसले गर्दा चाहिँ घुम्न पाइने भयो। सो let's see. तर आज दुःखको कुरा के छ भन्दाखेरि चाहिँ म एक्लै छु। सो let's see अनि के हुन्छ, किन भन्दाखेरि घुम्न पाइन्छ कि पाइन्न, I don't know. So touch. र लेक म खासमा बस वेट गर्दै थिएँ होइन। र गाइज यहाँबाट देखिने भ्यू, यो चाहिँ राम्रो भ्यू देख्यो। र यतापट्टि छ बस चढ्ने ठाउँ। र मैले कुन बस चढ्नुपर्छ भन्दाखेरि you can see M109 है। सो म यो बसको वेट गर्दैछु त्यहाँनिर। सो गाइज अहिले म कतारको एउटा यस्तो ठाउँमा आइसकेको छु नि, जुन चाहिँ एकदम रमाइलो, एकदम ब्युटिफुल ठाउँ छ। कतारको सबैभन्दा एकदम ब्युटिफुल प्लेस भन्दा पनि हुन्छ होइन। तर एक्ज्याक्टमा अहिलेसम्म मलाई लोकेसन थाहा भइरहेको छैन, किन भन्दाखेरि मैले जुन मोबाइलमा लोकेसन हेरेर आएको थिएँ नि, त्यो लोकेसन एक्ज्याक्टमा यहाँ मिल्दै मिल्दैन कि, किन भन्दाखेरि यो कतार धेरै ठुलो छ नि त, जसले गर्दा चाहिँ लोकेसन मिलिरहेको छैन। र मैले यहाँ छेउछाउको लागि बाटो हिँड्नलाई पनि सोधेँ, एक्ज्याक्टमा लोकेसन कसैले मलाई दिन सकेको छैन, जसले गर्दा चाहिँ म त्यही पनि हिँड्दै गइरहेको छु। र यो ठाउँ एकदम ब्युटिफुल छ, खासमा आफैमा ब्युटिफुल छ, जस्तै एज you can C होइन। एकजनाले चाहिँ मलाई यो नाम भनेको थियो होइन, कनट क्वाटिन, I don't know हो के हो कस्तो हो। अब let's see, त्यहाँ गएपछि थाहा हुन्छ। र रमाइलो भ्यूहरू हेर्न सक्छ र यति ब्युटिफुल छ नि गाइज यो।
रात के फोटो लिया कितना मस्त आता है।
सो गाइज म पनि फाइनली आइसकेँ कतारको पल कतार भन्ने ठाउँमा, जुन चाहिँ पुरै युरोपियन मोडलको घरहरू छ, हाउसहरू छ र भ्यू पनि खतरनाक छ। यो चाहिँ दामी भ्यू छ यहाँ चाहिँ। र you can C होइन, मेरो पछाडि पनि यो भ्यू हेर्न सक्छ। आहा, यो घरहरू हेर्न सक्छ होइन, जुन चाहिँ यो घर जुन प्रकारको घर छ नि गाइज, अन्त चाहिँ देख्न पाउनुहुन्न। यो चाहिँ स्पेसल पल कतार मात्रै हुन्छ यहाँ है। सो म तपाईँलाई यहाँको दामी भ्यू देखाउने छु। सो let's see है। यो रहेको छ दामी भ्यू गाइज होइन। अहिले टाइम you can C होइन, हेर्न सक्नुहुन्छ। यो टाइममा खासै मान्छेहरू देखिँदैन, तर
मेरो त नहोस् आज होइन, मेरो भएर होस् नभए।
सो गाइज यो रहेको छ होइन पल कतारको घुम्ने दामी भ्यू। र खासमा गाइज मैले एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि नि, यो ठाउँमा आउँदाखेरि मलाई चाहिँ धेरै टाइम लाग्यो र तिर्खा पनि खतरनाक लागिसकेको छ। र जसले गर्दा मेरो फेस पनि यस्तो नराम्रो भइसकेको छ कि मलाई फोटो पनि बनाउनु मन लागेन र भिडियो पनि बनाउनु मन लागेन, जसले गर्दा चाहिँ म यहाँ सर्ट सबै फुकालेर टी-सर्ट लगाएर चाहिँ थप्प खान बसिरहेको छु। सो जस चाहिँ सही आयो है। तर के भयो भन्नु पर्दाखेरि चाहिँ म यहाँ थप्पा गरेर बस्छु, किन भन्दाखेरि गाइज होइन, गर्मी खासमा अहिले कतारको मौसम कस्तो भइरहेछ भन्दाखेरि गाइज होइन, गर्मी बढिरहेछ, जसले गर्दा चाहिँ अब बाहिर निस्किने अवस्था छैन। घामको बेला, दिउँसोको समयमा, इभिनिङमा र रातितिर भनौँ न, जति बेला मौसम ठन्डा हुन्छ त्यति बेला मात्रै निस्किने मौसम हुँदैछ, नभए चाहिँ गर्मी खानुपर्छ बाहिर निस्क्यो भने चाहिँ। सो जस्तो भए पनि गाइज होइन तपाईँहरू। सो गाइज, यो रहेको छ होइन भ्यू, जुन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ आएर होइन अलिकति राम्रो भ्यू देखिन थालेछ, नत्र अब गाइज होइन अघिसम्म चाहिँ राम्रो भ्यू देखेको थिएन। कस्तो कालो कालो आएर थियो, जसले गर्दा चाहिँ मलाई पनि एकदम भित्रैबाट भिडियो बनाउनु मन लागिरहेको थिएन। तर जस तपाईँहरूलाई म एकदम रमाइलो भ्यू देखाइरहेको छु र आशा गर्छु तपाईँहरूलाई मन परेको छ। किन भन्दाखेरि चाहिँ यो भ्यू एकदम दामी आएर छ, जस्तै हेर्न सक्नुहुन्छ त्यही भएर भ्यूहरू बिल्डिङहरू पनि हेर्न सक्नुहुन्छ। आहा, दामी दामी छ भ्यू है, जस मलाई चाहिँ एकदम मन पऱ्यो। युरोप होइन, यो हो पल कतार। कतारको एउटा ठाउँ हो जसको नाम हो पल कतार र एकदम दामी र हाउसहरू जुन देख्नुहुन्छ होइन मेरो ब्याकग्राउन्डमा, यो पुरै टोटली होइन युरोपियन स्टाइलमा हाउसहरू छ बनाएको, कलरफुल। हुन त खासमा गाइज कतारमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै मोडल एउटै कलर हुन्छ है, किन भन्दाखेरि यहाँ धेरै गर्मी छ नि त, जसले गर्दा चाहिँ म्याक्सिमम् लगभग 90% ठाउँहरूमा एउटै कलरको हाउसहरू हुन्छ, एउटै कलरको हाउसहरू देखिन्छ है। तर यो ठाउँमा स्पेसली पुरै टोटली युरोपियन टाइपको बनाएको छ, जुन चाहिँ टुरिस्ट प्लेस भन्दा पनि हुन्छ। र यो सिटीको नाम पल कतार र यो ठाउँ पनि एकदम दामी ठाउँ छ, जुन चाहिँ मलाई पनि पर्सनली होइन एकदम मन पऱ्यो। र गाइज मलाई एउटा कुरा चाहिँ के फेरि भन्न मन लाग्यो भन्नुपर्दाखेरि नि, खासमा यो ठाउँमा डेको भ्यू अलग देखिन्छ, नाइटको भ्यू अलग देखिन्छ क्या। अहिले चाहिँ यो इभिनिङको भ्यू हो, जुन चाहिँ तपाईँहरूले हेर्दै हुनुहुन्छ इभिनिङ भ्यू हो र इभिनिङमा यस्तो देखिन्छ भने अहिले म तपाईँलाई एकछिन म बसेर नाइटको भ्यू देखाउँछु। किन भन्दाखेरि गाइज होइन नाइटको भ्यूमा पनि बबाल मजा दिन्छ, किन भन्दा लाइटिङ यति खतरनाक हुन्छ नि, र झन् त्यसमाथि पनि कलरफुल झनै बबाल देखिन्छ कि। सो म तपाईँहरूलाई देखाउनुको लागि यो म अहिले नाइटसम्म जबसम्म लाइट बल्दैन, ओहो लाइट अलिक अहिले बल्न आँटिसक्यो, you can C होइन, यो जुन पोलहरू छ नि सानसानो पोलहरू, यो लाइट बल्न सुरु भइसक्यो अहिले। अहिले भरे राति खतरनाक भ्यू दिन्छ। अनफर्चुनेटली गाइज होइन म चाहिँ अब खासमा यहाँ हेर्न सक्नुहुन्छ, पहिला भ्यू हेरिहाल्नु है, किन भन्दाखेरि मेरो अब निस्किने बेला भइसक्यो र जस्तो मैले फोटो खिच्न सोचेको थिएँ त्यस्तो त्यति खासै राम्रो खिच्न पाइएन, तर जस्तो खिचेको भए पनि होइन राम्रै खिचेको छु। जस आशा गर्छु तपाईँलाई पनि मनपर्छ यो ठाउँ, यो भ्यू र यहाँको बोर्डहरूमा पनि यस्तो देखिन्छ है, जुन चाहिँ दामी भ्यूहरू लगाएको छ यहाँ र यो देखिने भ्यू सेम टु सेम यसमा देखिन्छ है, सेम टु सेम। सो अहिले चाहिँ म यहाँबाट निस्किन्छु, किन भन्दाखेरि अलरेडी लेट भइसक्यो। अब म जान्छु यहाँबाट, कहाँ भन्नुपर्दाखेरि चाहिँ म जान्छु यहाँबाट। सो गाइज अहिले म आइसकेको छु होइन, you can C होइन, यो चाहिँ रहेको छ के अरे ब्याङ्क स्ट्रिट दोहा। र अहिले म जाँदैछु कहाँ भन्नुपर्दा चाहिँ अलवतन सेन्टर। सो किन भन्दाखेरि चाहिँ अलवतन सेन्टरमा अब गएपछि त्यहाँ साथीहरूलाई भेटघाट गर्ने हो, त्यसपछि फेरि रुम, ब्याक टु रुम होइन, र टुमोरो ड्युटी। सो आजको भ्लग यही थियो। Let's see अब ब्याङ्कमा अब म उता गएपछि के कस्तो हुन्छ